पर्या। ल ल ल ल ल, गङ्गटोमै गङ्गटोमा गङ्गटोमा गङ्गटोमा।
सातो गएको मेरो त माछाले उ हेर्न।
ल ल, स्टार्टिङ जुनेबाट गरौँ न।
के गर्ने र, दाह्रो बोकिरहेको छु अनि।
खास आज हामी चाहिँ यहाँ फिसिङ आउने प्लान थियो क्यारे, अनि ड्याम दिन त ठुलो खोल्दै रहेछ। यस माछा छोड्ने पानी खोल्दै रहेछ त। कालो जुनेलाई हम्फाल्न दिनु पर्ला जस्तो छ।
अब मेरो पालो के सबैले समात्यो होइन, समीर अस्ति अड्किहाल्यो।
यो जुने नै अड्किन्छ नि।
अड्किन्न, म त बगेर तलै पुग्छु होला।
जुनेले मैले हालेसम्म खोलामा हाम फालेको त देखेछ नि।
अस्ति त्यहाँ राजाराम त टिपेन त्यहीँको त्यहीँको त्यो उसमा त अड्किँदा त्यो के अरे गेबिनमा लिएर जाँदा त त्यो त सानो पानीमा त।
तल थियो कि जुने?
ल। अनि आज चाहिँ हाम्रो यस्तो यस्तै सानो पिकनिक हुन्छ, अनि यतिकै रमाइलो गर्ने आज, त्यो पानी ठुलो भएर। अब उतै मुनि गएर भेटौँ ल।
आगो भन्दा नि मरेको माया।
ल अहिले चाहिँ हामी पुग्यो कता, यो चाहिँ सेती र दोबिलाको दोभानमा। यो चाहिँ यताको पानी चाहिँ के अरे सेती र त्यो के फेवा के भन्छ फुस्रो खोला के भन्छ दोबिला त हुन्छ नि दोभानमा। उता चाहिँ सेतीको पानी हो, अनि यो चाहिँ तालबाट आउने पानी भइहाल्यो। अब यहाँ माछा बगेर आयो भने जुनै हाम फाल्छ भनेर राखेको अरे, बिगेट झऱ्यो नि।
एक्साइटेड छु के अरे।
देख्यो नि सेयर काले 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 भन्छ होला है। अनि आज यसो अब यो यस्तो पानीमा फेरि माछा त खासै पर्दैन, पऱ्यो भने त्यो वेटिङमा आन्द्रामा पऱ्यो भने पर्छ क्या अरे। अनि के हो त नि प्रोग्राम है? मासु। ल चुलो बनाउँ न त ल जुने। अनि आज चाहिँ हामीले मासु के को भैँसीको उतै के मसलाहरू के बोक्नेहरू पहिल्यै म्यारिनेट गरिदियो, पर्पर भुटिदिने मात्रै। अब चुलो बनाउँ न सर।
ल म बनाइदिन्छु।
जुनेले फेरि पड्किने ढुङ्गामा बनाउँछ कि फेरि। ल जुने नै गयो हुन्छ।
म त जान्न,
ए ढुक्क कालेले बचाइदिइहाल्छ नि, प्रो फिसरम्यान चाहिँ काले सानो रहेछ क्या त्यहाँ त। अनि हाम्रो यहाँ जुने चाहिँ जुने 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 पौडी खेल्न गयो भने चाहिँ जुने नै।
मलाई त आउँदैन कि पौडी हेर्नु, त्यो डर लाग्छ क्या। जुम्यो भने त डुबिहाल्यो नि यार, कहाँ खेलासी गर्नुपर्छ नि।
ल ल
तिमीहरू पो प्रो हो त अनि, विकेट समात्ने अनि म त कुनै पोखरीमा खेल्ने मान्छे,
म त अस्ति झन् त गएको हो।
म त स्विमिङ पुलमा खेल्ने मान्छे, डुब्दैन होइन खोलामा।
ल ठिक छ ठिक छ। के जुनेले फेरि आइसक्यो जडिया बनाउने भयो यार।
ल चेस।
वाइट लेभल
हाम्रो त कोको फेरि
हाम्रो त कहाँ यसमा
स्प्राइट हो हाम्रो नि, कहाँ हुने
बोड्का हाले बोड्का हाले यिनीहरूले, बोड्का हाले हरामीहरू घर थाहा पाउँछ भनेर, बुढीहरूले थाहा पाउँछ भनेर।
डबल ब्ल्याक
हाम्रो चाहिँ स्प्राइटै फेरि।
है, हाम्रो डबल ब्ल्याक।
नभए त फिस देखाइदिउँ।
हाम्रो स्प्राइटमा यहाँ छ त।
हेर
योपालि जुनेले यार्सुङमा खोस्टा खोस्टा ल्याइदिएको कहाँ त्यो यार्सुङमा नि होइन जस्तो लाग्यो मलाई त।
उहाँकै आएको गुम्बा सब पाल्पामा आएर पाल्पाको डाँडामा।
त्यही भएर चाहिँ के माथि नजाने,
काले ल्याइदिएको के अरे जुने के अरे काले जुनेले ल्याइदिएको यार्सुङमा त त्योभन्दा त बरु पाल्पाको भेटायो भन्थ्यो नि त, त्यो राम्रो होला कि।
पुगेन पुगेन।
त्यस आज त्यही हो, अब रातिपछि रापल हान्ने होला, अब ट्राई गर्ने होला नि केटाहरू। यहाँ दोभानमा ट्राई गर्ने होला।
यहाँ चाहिँ अलिकति गहिरो रहेछ है, अलिकति बिचमा फाल्यो अनि बिच यहाँतिर आउँदाखेरि फाल्टोमा हान्यो, हामीलाई टिपेर हान्यो होइन,
अझै हान्दैन होला,
पानी ठुलो।
पानी त।
बस्छ कि पानी करेन्ट बढी छ कि
तर हिजोको पानीमा जुन उहाँ बिचबाट खेलेको दामी हुन्थ्यो है, उहाँ बसेर माछा फाल्यो सनको
हिजो त अनि जुनेले म नहुँदा त पाऱ्यो भने होइन
हिजो 2.5 किलो परेछ नि।
गफ दिएको जुनेले
फ्रिजमै छ,
मारेको।
2.5।
फ्रिजमै छ।
हिजो त म सर होइन भयो म त भयो।
खाने खाने भयो मेरो
हुन्छ खाने भयो खाने।
कालेले हिजो अनि कालेले पनि पारेर त 1 किलो अनि रापालामा।
2.5 किलोभन्दा बढी पुऱ्याएको, 3 किलो थियो कि।
दुईवटा त आधा आधा किलो भयो।
अघि त मलाई यत्रो यत्रो दुइटा झिक्छु म, जम पकाएर खाऊँ भन्दै थियो।
लास्टमा खोला ठुलो रहेछ कि फेरि।
त्यही माछा ल्याएको भए नि त्यही स्टिल पेपर ल्याएर गर्न मजा
अँ त नि।
अब भोलि अब यस्तो पानी ठुलो भने एक दिन उता जाउँला कि तलतिर जाउँला।
हुन्छ के अरे, तर
त्यही माछा लिएर जाउँला नि त।
स्टिल होइन, स्टिल पेपर त मजा आउन्न कि त्यो उस खाना त कत करङ्गे कत्लेहरू त।
होइन, झोल बनाएर भात सात खाने हो नि कि रमाइलो त्यस्तो उस गरेर जाने।
ल ल हुन्छ ल ल,
स्टिल पेपर लिएर जाऊँ, तिलपियाहरू पऱ्यो भने उस गर्दैन।
अँ त्यही गर्ने त नि।
त्यो मनिष त्यसलाई नि अलिकति उस गरिदिनु अस्ति बिचरा पैसा नि लिएन है।
लानु पर्छ त पार्ने मै हो अहिले होइन।
अब त पार्ने भयो नि। उ मासु डऱ्यो कि हेर्न जानु पर्ला। ल यो चाहिँ हाम्रो भैँसी मासु। उहाँ डाइरेक्ट यहाँ के अरे धुलो खोर्सानी, अदुवा लसुन, मिट मसला, जिरा धनियाँ मसला, तेल, धुलो सबै हालेको थिएँ, एकैचोटि म्यारिनेट गरिदिएको, बनाउन सजिलो हुन्छ भनेर। किन टाइम वेस्ट गर्ने भनेर।
ल ट्याक्क समीर गुरुङले प्याज काटेर सुक्खा हो कि ग्रेभी हो?
के गर्ने, हल्का ग्रेभी रे, कालेले ग्रेभी हाने रे। आज त अनप्लान त हो नि है, खास त माछा मार्न जाने प्लान चाहिँ कालेले पानी ठुलो छ, हल्का
ट्याक्क यसरी भैँसी मासु ट्याक्कै खोलाको ट्याक्क बजाउनु दामी खानु, जस्ट चिल, दामी दामी ल।
रमाइलो गर्दै खाऊँ भन्ने हालिदिउँ है।
के मनाङको लौरेले केही ल्याइदिएन रे?
मनाङको लौरेले त योपालि त मलाई के अरे के लसुन भन्छ त्यसलाई, लसुन, लेकको लसुन ल्याइदिन्छु।
लसुन, लेकको लसुन यस्तै झारपातेको गफ पत्ता नै हुन्छ तैँले अनि।
अनि यार्सा गुम्बा ल्याइदिन्छु। यार्सा गुम्बा त आमामा त्यो पातको छोटो के भन्छ त्यसलाई, जरा ल्याइदिएको जस्तो लाग्यो यार। योपालि दह्रो कमाएर रहेछ नि त जुनले लौरेले।
Danger danger.
भनेर चाहिँ कति कमायो
कति कमायो सर?
पानी घट्यो कि यहाँ?
पानी घट्यो घट्यो,
के गर्नु पानी
अँ घटायो काले।
यो टाइम त होइन।
ऊ ढुङ्गा नि निस्क्यो नि हौ।
मनाङको लौरे
मनाङको लौरेले कति ल्यायो पैसा यसपालि?
अघि पैसा छाला आएको थिएन है अघि।
ठुलो जुवा खेलेर आएको भन्दै मनाङको लाउँदै थियो, जुवामा हारे भन्दै भोटेहरूले सब खाइदियो भन्दै जुवा।
समीर गुरुङ
कसले के त्यो समाति कुरै भएन कि
तपाईँलाई लाग्यो क्या हो ठारो नि।
खोला नि
हाम्रो धुनी ठाउँमा यहीँ छ, सजिलो प्याक्लाक प्याक्लाक।
फ्याँक्ला फ्याँक्ला। यो अरूहरू यहाँ मान्छे जलाउन आउँछ, हामी पार्टी खान आयो।
के हो पालै पालो त्यहाँ त के हो ओइ, के हो के हो के हो समीर तेरो साथीहरू त? ए समीर के हो तेरो साथीहरू त? आबी आबी ल यहाँ बाउ रिटायर भएको त उहाँ छोराहरूले बा करामा देखाएको छ।
छोराहरू
आमामामा के हो त्यो, के हो यो आमा के गरेको त्यस्तो? यो आमा, यो आमा,
यिनीहरूको च्याप्ने बेला भएको रहेछ।
यो आमा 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 आमा
होइन भने चाहिँ माउ अलि हाइट रहेछ क्या, भेटेन रहेछ क्या।
रेलगाडी खेलेको क्या, रेलगाडी हेर त कति उनीहरूलाई पो है। यो हो नि हामी बच्चामा यसो रेलगाडी खेल्थ्यो नि है, रेलगाडी छुक छुक छुक
त्यहाँदेखि त्यही भएर क्या
होइन, रेलगाडी खेलेको हो, रेलगाडी छुक छुक।
त्यसले भेट्यो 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 त्यसले भेट्यो त्यसले भेट्यो।
यस्तो दिन छ है, जनावर कि हेर्दै चित्त बुझ्ने। ल हाम्रो मासु सित पनि भयो है। अरू अरू
चढाइसक्यो।
चढाइसक्यो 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 मैले। जुने जुने यहाँ अरूहरू मान्छे जलाउन आउँछ, हामीले पिकनिक खान पो आएको त। मैले खाँदा मिठो खै यहाँ कुला टाइपको रहेछ त, नपक्ने टाइपको रहेछ बोसो त।
खाना त खान्छ।
अटो रहेछ, अटो रहेछ।
हामीले चाहिँ यहाँ के अरे गङ्गोटामा वेटिङ थापेछ, पऱ्यो भने पऱ्यो पऱ्यो भनेर, खायो भने पऱ्यो पऱ्यो भनेर न। राति भएपछि रापालाई यसो ट्राई गरिन्छ, अनि त्यसपछि घर गइन्छ।
चिउरा खाऊ केटा, अरू जाने आफै भएन।
ल म खाएँ।
ल ल नुन कस्तो त राम्रै मिलाएको छैन, उताबाट हालेर आएको के अरे म्यारिनेटमै, ए के अरे म्यारिनेट त्यतिकै नुन सबै मोलिदिएको क्या, पिरो भयो क्या।
है।
हुन्छ त, तातो रहेछ। ओ त
यस्तो आग तातेको जान्छ।
यहाँ के गर्दै रमाइलो, अरूहरू रमाइलो गर्दै होइन?
सातो गएको मेरो त माछाले उ हेर्न।
यो त पोइजन छ होला सबैको।
सबजना रमाइलो गर्दै थियो है।
म त त्यहाँ उस गर्छु भनेको त।
बग्दै त उता जान्छ कि त।
पिकनिकमा के भयो सितन आयो क्या जुनेको?
यहाँ त्यो बिख सर्प छ यहाँ।
होइन होइन, तिन केटा यो बिग हुन्न यसको।
तेरो चाहिँ बिग त्यो खेलासी नगर मुला।
खेला कहाँबाट आइपुग्यो अनि यो ढुङ्गा मुनि एउटा
खोलाको त उस हुन्न के, यो ढुङ्गा मुनि थियो होला के।
उतातिर
होइन नगर्छु नगर नगर,
हुँदैन हातै साँधे माला राखिदिउँ।
त्यो झोला झोला उस गरे।
होइन भक्ता त न
बिग हुन्न क्या, मैले चिनिसकेँ। ए यहाँ पार्टी गरेको यहाँ साइडमा सर्प रहेछ। म घाटमा फेरि शिवाजी भन्छु भनेको यार।
जान्दै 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 सल्लो जान्छ।
यो त नि यार, यो नि पार्टी खान आएको, यसलाई नदिएछु क्या। होइन यो त बिख हुन डल्लै।
बिग होइन, बिग छैन यसको।
यसलाई चाहिँ बिग्न भयो नि, किन खेलासी
किन खेलाएको छु भने
नयाँ
म त अब मेरो सितन लागि छ फेरि।
म समात्दैन यसरी।
समातेछ, घाटमा फेरि हुन्छ जुनेको।
मात्र।
डटरसँग त सिकेर फेरि फर्केर आएको टोक्दैन फेरि बाहिर।
ल जान्ने हुन्छ।
तलतिर लड्दै हुन्छ दादा।
होइन खोलामा त कहाँ जान्छ त बिचरा।
हङरङ्गै भएको माछा म त्यस्तो टाउको निस्किरहेको रहेछ।
सर्वदेखि भनेको त हो रहेछ।
ल सर्प पनि गयो, के अब मार्नु न सर्प भन्ने चिज। जुनले त पोलेर खान लागिरहेको थियो, हामीले रोकेर मात्रै हो रे क्या।
यो यसरी बस्छु भनेको त माछा टाउको ढुक्लुक्क निकालेर बसिरहेछ। हङरङ्गै भएको एकछिन त।
बिचरा सादा सादा। ओ जुने मन्त्र जाने भनेको यहाँ सुशीला फुक्न पर्यो।
होइन अहिले त तर्सिन्न पहिला जस्तो त। पहिला है सर्प भन्छ डाइरेक्ट जता पाए त्यता हाम फालिदिन्थेँ म के।
अरूभन्दा स्याङ्जामा है धागो सर्प
होइन अहिले त पहिलाको जस्तो डर त लाउँदैन।
पर ल ल ल ल ल गङ्गटोमै गङ्गटोमा गङ्गटोमा गङ्गटोमा। ए बस्दा बस्दा फुत्क्यो मासला।
ए फुच्ची कस्तो तानेको ताने यार, ड्र्यागै कस्तो
गयो माछा।
तल पुग्यो हेर माछा।
ठुलै थियो होला मान्छे त।
काँडा यो भुल भन्ने
गङ्गटोमा है वेटिङमा फुत्क्यो।
होला।
क्या काँडा त सिधा यार।
खै ऊ काँडा है, खै काँडा थियौँ त हाम्रोै, काँडा सिधा बनाइदियो यार,
ड्र्याग नि हरिफ गएको काँडा सिधा।
काँडा सिधा।
13 बाजे माछालाई मिसी ड्र्याग गएको गएछ त।
झन् गफ गर्दा गर्दा माछा परेर खुसी भएको है।
जान्थ्यो होला यो माछा। तलै हानिसकेको थियो कि।
कस्तो रडै कुदाएको थिएँ मैले, झन् अझ ड्र्याग लुज गरेको क्या, अझै रड लैजान्छ होला झुकेर भने
ए चप्पलको हालत यस्तो बनाइ बनाइ बिचरा। हेर्न काँडै सिधा बनाइदियो,
मैले लैजान्छ होला भनेर ड्र्याग लुज गरिदिएको क्या अझै पहिल्यै।
काँडै सिधा बनाइदियो।
रड त माथि नलरेर लगनी नआने
काँडा हेर्न कस्तो, कुन काँडा हालेको? जापानिज काँडा हाल्यो नि त अनि कस्तो कस्तो काँडा हालेको त नि।
काँडा नि हुन
थियो त जापानिज काँडा मेरो।
होइन यत्तिको त हो ठिकै हो, भाँच्छु नभाँच्छु
ऊ भनेको त गुगु भयो त्यसमा।
होइन। मलाई फेरि कसैले उ त्यो मान्छेले त हामीले यता आउँछ भनेर यो कुना कुना फालेको कि त्यही भएर यस्तो माछाले त
ए सुशील थियो होला नि ठुलै
तानेको त्यस्तो उहाँ तल गएको मिसिन त रोक्दैन, रोकेको एकचोटि गएको गयो, हातले रोक्न खोजेछु त्यही पनि गएको गयो। ड्र्याग लुज थियो नि त, ड्र्याग लुज थियो कि
मान्छेभन्दा तल पुगिसकेको थियो।
मान्छे त तल त गयो नि त त्यो,
माछै धेरै तल पुगिसकेको थियो कि।
अझ ड्र्याग त डेन्जरै, ड्र्याग त डेन्जरै गएको हो कि लुजै थियो।
गएको थियो अनि
गयो माछा सुशीलको भाग्यमा थियो।
झन् कहाँ जाँदा चप्पल दौड्यो।
ल फुत्काइहाल्यो सर्पले दर्शन के अरे सर्प।
गङ्गडा खोज्नु पऱ्यो यार, माछाले भएन। अझ म गङ्गडा खोज्न गएँ,
ल सुशीलले फुत्का
बल्ल बल्ल एउटा गङ्गडा अघि भेट्यो के भन्नु।
बल्ल परेको थियो है, त्यस्तै भयो।
5-7 किलोहरूको
ठुलै होला कि त्यो त
त्यस 5-7 किलोहरूको एभरेजकोमा होला कि। उहाँ पुगिसकेको थियो माछा, त्यस्तो कुदेको थियो।
आज नै
नपत्याउने खोलाले बगाउँदा मैले बगाउनु त बगाएको, मैले बगाएको बगाइ भयो कि।
माछा है, तर ठुलै थियो होला जुने माछा त ठुलै थियो।
ठुलो चाहिँ 5 किलो ओभरै थियो कि, यत्रो काँडा पङ्गाइदियो अनि।
ल ब्याड लक।
अब चाहिँ रड चाहिँ डेन्जर बाँधेर।
केटाहरू एउटा माछा फुत्केको आमामा जोसै छुट्टै।
काँडा छैन, सानो हो।
कहाँ ठुलो हालौँ न काले, कहाँ ठुलो हालौँ न। हाँ?
यस्तो कि काले जुन चाहिँ भाग बाक्लो छ नि, हो त्यो भाग उन्दिने हो क्या अहिले, किनकि यसको त यो खुट्टा बाक्लो हो नि त, अनि बाक्लो भएको उन्दिने हो क्या।
कहाँ ठुलो हाल्नु न काले, फेरि अघि अस्ति सुशील कस्तो हुन्छ कि। ल केटाहरू जसो फेरि बल्ल आशा आयो माछा पर्छ भनेर। ल अहिले चाहिँ हामी फाइनली घर के अरे
फर्स्ट हो नि, ए सेकेन्ड हो नि यो त।
होइन, गङ्गटामा त फर्स्ट हो नि।
होइन, यहाँ सुशीललाई त रातभरि निन्द्रा लाग्दैन क्या अब। फर्स्ट टाइम देखेँ है त्यस्तो अब।
मिसिन त क्वाइ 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 अनस्टेबल हो मिसिन त।
सुरुबाट।
अड्डिनु ढुङ्गामा अड्डिन्थ्यो, अड्डिनु ढुङ्गामा के गरेर मात्रै त्यो कुदे कुदे।
बालै बालै के गरेर भएर नि।
यसो कुदेको।
ल अनि आजलाई भ्लग यति नै। आज यतिकै रमाइलो गर्ने टाइपको भ्लग थियो के अरे। जस आज सुशीलले गङ्गोटातिर वेटिङ थालेको थियो के अरे, जस सुशीलकोमा परेको थियो त्यस्तै भयो। ल अनि अब त्यो के अरे, अब त्यो के भन्ने, अब एकछिन माछा फुत्किहाल्यो। ल अब भोलि नयाँ भ्लगमा भेटौँ ल। ल बाई।